जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी आउँदै गरेको मातातीर्थ औंसी अर्थात् आमा खुवाउने औंसीको बारेमा विशेष सामग्री लिएर यो भिडियो मार्फत उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यस्तै जानकारीमूलक सामग्रीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई जतिसक्दो सेयर गर्न पनि म आग्रह गर्दछु, अनुरोध गर्दछु र आध्यात्मिक लाभ लिनको लागि पनि म विशेष अनुरोध गर्दछु, किनकि भिडियो अन्तिमसम्म सुन्नुभयो भने यो आध्यात्मिक हिसाबले हेर्नको लागि एउटा मातातीर्थ औंसीको विशेष महत्त्व के छ, आध्यात्मिक महत्त्व के छ, धार्मिक महत्त्व के छ, यसको सामाजिक महत्त्व के छ, नेपालमा कसरी मनाइन्छ, कहाँ कहाँ मनाइन्छ, यी विविध विषयहरू मातातीर्थ औंसीको बारेमा सबै कुराहरू मैले यो भिडियो सामग्रीमा यहाँहरूलाई बताउनेछु। आउनुहोस् अगाडि बढौँ। दर्शकवृन्द, हरेक वर्ष बैशाखकृष्ण आमावाश्याका दिनमा मनाइने मातातीर्थ औंसी अर्थात् आमा खुवाउने औंसी यस वर्ष 2083 सालको बैशाख 4 गते शुक्रबारको दिन तदनुसार 17 अप्रील सन् 2026 को दिनमा परेको छ। यस वर्ष बैशाख 3 गते बेलुका 7 बजेर 22 मिनेटबाट औंसी तिथी सुरु हुनेछ भने 4 गतेको दिन बेलुका 5 बजेर 42 मिनेटसम्म कायम रहनेछ। औंसीको श्राद्ध गर्ने, हलो बार्ने, निशी बार्ने तथा माता तीर्थमा गएर स्नान र दान आदि गर्ने यी सबै कार्यहरू गर्ने यसै दिनमा परेको छ। यसै दिन गर्नुहोला यहाँले। हरेक वर्षमा यो जुन बैशाख कृष्ण पक्षको औंसीको दिन पर्दछ, यो पर्व हाम्रो नेपाली समाजमा विशेष सम्मान र महत्त्वका साथमा मनाइने पर्वको रूपमा हेरिन्छ, जसलाई हामी आमा खुवाउने औंसी भनेर धेरै भन्ने गर्दछौँ। यो मातातीर्थ औंसी भन्नेको स्थान विशेष महत्त्व भयो भने आमा खुवाउने औंसी भनेर हामीले यो दिनलाई बताउँछौँ, भन्छौँ। नेपालमा यो पर्वलाई मातातीर्थ औंसीको रूपमा चिनिनुलाई पनि एउटा छुट्टै स्थान विशेषको महत्त्व समेत झल्किएको पाइन्छ। हाम्रो देश नेपालको काठमाडौँ जिल्लामा पर्ने मातातीर्थ भन्ने स्थानमा यस दिन विशेष रूपले आमा बुवा नहुनेहरूले विशेष श्राद्ध गरेर आमाको विशेष पितृ ऋणबाट उऋण हुने वा मुक्त हुने तथा आमा बुवाको मृत आत्माको शान्ति र स्वधाम जानको लागि बाटोमा कुनै पनि बाधा व्यवधान नहोस् भन्नका लागि तर्पण तथा श्राद्धादि कर्महरू गर्ने गरिन्छ। त्यसकारणले पनि यस पर्वलाई मातातीर्थ औंसीका रूपमा विशेष नामले चिन्ने गरिन्छ। यो माता तीर्थमा विशेष मेला लाग्ने दिन अथवा माता तीर्थमा गएर श्राद्ध गर्ने दिन भएको कारणले माता तीर्थमा लाग्ने मेलाको कारणले पनि त्यो नाममा चाहिँ मातातीर्थ औंसी बन्न गएको हो। मातातीर्थ वा अन्य प्रमुख तीर्थस्थलहरू जस्तै नेपालमा कुरा गर्नुपर्दा बागमती, कोका कौशिकी, त्रिशुली, सेती बेडी, चितवन तथा देवघाटको तनहुँको देवघाट धाम, त्रिवेणी धाम नवलपरासीको, त्यस्तै गण्डकी, भेरी, नुवाकोट, मुक्तिनाथ, कागबेनी, दामोदर कुण्ड तथा अन्य अन्य यस्तै नजिकैको पोखरीहरू, तलाउहरू आदि स्थानमा गएर स्नान गर्ने र दान पुण्य तर्पण श्राद्धादि अथवा पिण्डदान, ब्राह्मण भोजन, कन्या भोजन आदि गर्ने गरिन्छ भने घरमै बसेर पनि यो दिनमा श्राद्ध गर्ने, दीपदान गर्ने, तर्पण गर्ने, पाठ पारायण गर्ने, भागवत, एकाह, सप्ताह, पितृसूक्त, गीता पाठ तथा आरती समेत यी विविध क्रियाकलापहरू गर्ने गरिन्छ। आमाको चिर शान्तिको कामना गर्दै अथवा मृत आत्माको शान्तिको कामना गर्दै अथवा मृत आत्माको निर्विघ्नतापूर्वक ऊर्ध्वगमनको मार्ग खुल्ला गर्नको लागि बाधा व्यवधान नहोस् भन्नको लागि र आफ्नो भगवानको चरण शरण प्राप्त होस् भन्नको लागि विशेष कामनाका साथमा यो पर्व चाहिँ मनाउने गरिन्छ अथवा यो दान श्राद्धादि कर्म गर्ने गरिन्छ। यस दिनमा आमा हुनेहरूले आफ्ना आमालाई दर्शन गर्ने, आमालाई मनपर्ने मिठा मिठा परिकारहरू खुवाउने, कपडा अथवा अन्य आवश्यकीय चिजहरू पनि, सामानहरू पनि उपहारको रूपमा दिने गरी हर्षोल्लासका साथ मनाइन्छ भने आमा नहुनेहरूले पवित्र तीर्थस्थल, नदी, खोला, तलाउ, कुण्ड, पोखरी, इनार, पनेरो अथवा घरमै भए पनि बिहानै उठेर स्नान गरेर जनै लाउने भई जनै लगाएर जनै फेरेर अपसव्य भएर दक्षिणतिर दक्षिण दिशा फर्केर देब्रे घुँडा चाहिँ टेकेर सम्भव भएसम्म तर्पण गर्ने भन्ने विधानहरू पाइन्छ। पाती त बामा जानु भनेको हुन्छ। देब्रे घुँडा मारेर दक्षिणतिर फर्केर तर्पण गर्ने एउटा विधि छ अथवा तिलाञ्जली दिन सकिन्छ अथवा श्राद्ध गर्न सकिन्छ, जलाञ्जली दिन सकिन्छ। आफ्नो गक्ष अनुसार, आफ्नो विधि अनुसार, आफ्नो संस्कार संस्कृति अनुसार पनि यहाँहरूले विशेष आमाको सम्झनामा यी कार्यहरू गर्न सक्नुहुनेछ। यस दिनमा साधकहरूले मृत आत्माको शान्तिको लागि हवन गर्न सक्नुहुन्छ, जप आदि गर्न सक्नुहुन्छ, ध्यान आदि गर्न सक्नुहुन्छ। त्यस्तै गरी यस दिनमा गीता पाठ गर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो मानिन्छ। भागवतको पाठ गर्न सक्नुहुन्छ, पितृसूक्तहरू पाठ गर्ने विधान छ, एका पाठ पारायण लगाउन सकिन्छ तथा पितृको लागि हवन आरती समेत गर्ने चलन रहेको पाइन्छ। यस दिनमा दिवंगत आत्माको शान्तिको लागि यो मन्त्र पढेर 3 औजुली जल दक्षिण दिशातिर तर्पणको रूपमा दिनुभयो भने पनि हजुर हाम्रा पितृहरू तृप्ति हुनेछन्। मन्त्र म बताउँदैछु, यहाँहरूले राम्रोसँग सुन्नुहोला। आउँदैन भने यही भिडियोलाई यहाँले बजाएर पनि यो तर्पण गर्न सक्नुहुनेछ। जनै लाउनेहरूले जनै फेरेर गर्नुहोला, जनै नलाउनेहरू हुनुहुन्छ भने पनि बिहान उठेर त्यस दिनमा औँसीको दिनमा बिहान उठेर स्नान गरिसकेपछि, नुहाइधुवाइ गरिसकेपछि अनि दक्षिण दिशातिर फर्केर अनि एउटा लोटामा तिलहरू राख्नुहोला, तिल जौ राख्नुहोला, शुद्ध गङ्गाजल अथवा चाहिँ घरको पँधेराको इनारको धाराको पानी त्यसमा छ भने तीर्थबाट ल्याएको जल मिसाउनुहोला, तीर्थ जल हुन्छ। त्यसपछि ओम देवताभ्य पितृभ्यश्च महायोगी भ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः भनेर तर्पण दिनुहोला। 3 औजुली यसरी दिनुहोला दक्षिणतिर फर्केर। ओम देवताभ्य पितृभ्यश्च महायोगी भ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ओम देवताभ्य पितृभ्यश्च महायोगी भ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ओम सर्वपितृभ्यो नमः। सम्पूर्ण पितृहरूलाई मोक्षको कामना गर्दै यो तर्पण गर्न सक्नुहुन्छ। यसरी जलाञ्जली दिन सक्नुहुनेछ। हाम्रा शास्त्रहरूले पनि मातृशक्ति तथा आमाको महत्त्वका बारेमा धेरै विचारहरू व्यक्त गरेका छन्। विशेष आमाको लागि स्मरण गर्ने दिन भएको कारणले गर्दाखेरि हामी अलिकति यसलाई चाहिँ आमाको लागि विशेष पर्वको रूपमा मनाउने पनि गर्दछौँ। यो होइन कि बुवालाई चाहिँ बिर्सिने भन्न खोजेको होइन, यो दिन विशेष आमाको दिन हो। त्यस कारणले गर्दाखेरि शास्त्रहरूमा भनेको छ, नास्ति गङ्गा समम तीर्थ नास्ति मातृ समो गुरु जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अर्थात् गङ्गा समान कुनै तीर्थ हुँदैनन् र आमा समान कुनै गुरु पनि हुँदैनन्। आफ्नो आमा र आफू जन्मेको भूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो शास्त्रहरूमा पाइन्छ। अब्राहम लिङ्कनले पनि भनेका छन् कि जो मान्छेको साथमा आमा हुन्छन् नि, त्यो मान्छे कहिले पनि गरिब हुँदैन। आमाको साथमा भइयो भने उसै धनी मानिन्छ। आमा भनेको त्यस्तो चिज हो। प्राचीन समयमा मातातीर्थ क्षेत्र नजिकै एउटा गाउँमा एउटा युवक बस्थ्यो, जुन मैले माता तीर्थको प्रसङ्ग अहिले भन्छु भनेको थिएँ। त्यो यसको चाहिँ अलिकति थोरै कथा प्रसङ्ग पनि म यहाँहरूलाई जोडिदिन्छु। यो चाहिँ माता तीर्थको बारेमा, मातातीर्थ कसरी बन्यो, काठमाडौँको मातातीर्थ, त्यो बारेमा छ। रोचक पनि छ, राम्रो पनि छ। यहाँहरूलाई म थोरै सुनाउन मन लाग्यो। अनि त्यसपछि त्यहाँ एउटा युवक बस्थ्यो। युवक भनेको अब आमा छोरा बस्थे भनेर बुझ्नु होइन। अनि उसकी आमा उसलाई अत्यन्तै माया गर्थिन्। आमाले छोराछोरीको माया नगर्ने त कुरै भएन, त्यही पनि अति साह्रै गर्ने, कतिको हुन्छ अति धेरै गर्ने हुन्छ, त्यसरी माया गर्नुहुन्थ्यो। सधैँ त्यो केटाको लागि चाहिँ एकदमै राम्रो ख्याल गर्ने, आफूले नखाएर भए पनि उसको हेरचाह गर्ने, खुवाउने, जति आफूलाई दुःख परोस् उसलाई कसरी सुख हुन्छ भनेर त्यसरी हुर्काइरहनु भएको थियो। त्यसरी हुर्काउँदै जाँदा हुर्किँदै जाँदा अब केटो जवान भयो, ठुलो भयो, युवक भयो। अनि तर दुर्भाग्यवश त्यो युवक चाहिँ अलि लापरवाही गर्ने, अब आमालाई नटेर्ने, स्वार्थी स्वभावको त्यस्तो हुँदै गयो। किनकि उसले व्यवहारहरू बुझेन, व्यवहारिक कुराहरू बुझेन, आमाको मायामा मात्रै ऊ बिग्रियो भनौँ। माया मात्र गर्नुभयो, आमाले अरू कुरा अलिकति हाटौट्ट पार्नु भएन। अनि आमाको माया र त्यागको कहिले पनि उसले कदर गर्न पनि जानेन, थाहा नै पाएन। जब आमाको मृत्यु हुन्छ, आमाको मृत्यु भएपछि ऊ एक्लो भयो। समय बित्दै जाँदा आमा बिमारी हुनुभयो, कति छटपटी भयो, अनि त्यसपछि आमा बित्नुभयो। उसले त्यो आमा बिमारी हुँदा कति गर्दाखेरि उसले जति बेला आमाको लागि सयार गर्नु पर्थ्यो, आमाको लागि विशेष ख्याल राख्नु पर्थ्यो, ध्यान दिनु पर्थ्यो, त्यो थाहा नै पाएन। त्यो ध्यान दिने आमाको लागि, आमा ओहो मेरो आमा बिमारी हुनुहुन्छ, के गर्ने होला, कसो गर्नुहुन्छ गर्ने होला मैले उहाँलाई भन्ने कुरा कति पनि याद आएन। जब आमाको मृत्यु भयो अनि त्यसपछि उसलाई चाहिँ एकदमै आमा नभएको, आमा भएको भए कस्तो हुन्थ्यो, आमाको महत्त्व बल्ल उसलाई अनुभूति हुन थाल्यो। अनि ऊ अहिले भन्यो, भरे भन्यो, भोलि भन्यो गर्दा गर्दै विक्षिप्त हुन थाल्यो। ऊ दिनरात रोइरहन थाल्यो। अनि ऊ एकदमै चिन्तामा पीडामा डुब्न थाल्यो। बल्ल उसलाई आमा नभएको महसुस हुन थालिरहेको थियो। असाध्यै गाह्रो हुन थालेको थियो। कहाँ जाने, के गर्ने, अत्यन्तै छटपटाउने, कहिले कता गएर रुने, कहिले कता गएर रुने, यस्तो गर्न थाल्यो। धिक्कारै होस्, मैले आज आमालाई जीवित रूपमा माया गरेको भए, त्यति बेला आमा हुँदैखेरि मैले ध्यान दिन पाएको भए मेरो आमा अहिले जानु पनि हुन्थेन होला अथवा मृत्यु हुँदैन थियो होला। मैले त्यति धेरै उहाँको स्वास्थ्यमा ख्याल गर्न पनि सकिनँ भनेर टाउको ठोकी ठोकी रुँदो रहेछ। अनि एक दिन यस्तै टोलिँदै टोलिँदै उता गएको छ, रोएको छ, जङ्गलतिर गएको छ, एकान्तमा गएको छ, रोएको छ गर्ने क्रममा मातातीर्थ जहाँ अहिले मेला लाग्छ त्यो मातातीर्थ त्यहाँ चाहिँ एउटा कुण्ड छ। त्यो कुण्डमा गएर बस्यो घोत्लेर। अनि हामी यहाँहरूलाई थाहा छ नि, तनाव भयो भने, पीडा भयो भने व्यक्तिहरू पहिला जमानादेखि नै खोलाको छेउमा गएर टोलाएर बस्ने, पानी हेरेर, बगेको पानी हेरेर, खोला हेरेर टोलाउने, रुने। अनि समुद्र भएको देशहरूमा समुद्रको छेउमा गएर अस्ताउन लागेको सूर्यलाई हेरेर अनि त्यो याद गर्ने, स्मरण गर्ने, रुने, विक्षिप्त हुने, यस्तो यो धेरै पहिलादेखि चलेको पनि छ। उसले पनि त्यस्तै गर्यो, त्यो कुण्डमा गएर पानीमा हेरिरहेको थियो। अनि असाध्यै दुःख थियो, दुखी थियो ऊ, मनमा नै एकदमै उसलाई ग्लानि भइरहेको थियो। आमालाई उसले जान्दैखेरि केही पनि गर्न नसकेको, नगरेको, वास्ता नगरेको कुराहरू ऊ आफैलाई आत्मग्लानि भइरहेको थियो। यो अवस्थामा चाहिँ त्यो माता तीर्थको कुण्ड जुन छ, त्यो कुण्डको तलाउको पोखरीको नजिकै डिलमा बसेर ऊ आमालाई सम्झिरहेको थियो। अचानक उसले कुण्डको पानीमा हेर्दा हेर्दै त्यहाँ चाहिँ आमाको जस्तै स्वर सहितको आमालाई देख्छ, यसो हेर्छ, आमाको छाया देख्यो त्यहाँ। बाबु म सधैँ तिम्रै साथमा छु, दुखी नहुनु। अनि यस्तो आमाले बोले जस्तो ठ्याक्कै आमाकै वचन आउँछ, यसो हेर्छ, आमाको अनुहार पनि त्यहाँ देख्छ। अनि अचम्मित भयो र उसको मनमा अलिकति त्यो ओहो आमाले नै बोल्नुभएको भन्ने एउटा भान भएर मनमा पनि शान्ति छायो र उसले महसुस गर्यो कि आमाको माया भनेको कहिले पनि समाप्त हुँदैन रहेछ। शरीर नष्ट भएर गए पनि आमाको जुन माया ममता त्यो कहिले पनि नष्ट भएर जाँदो रहेछ भन्ने कुरा पनि उसले महसुस गर्यो। अनि यो घटना गाउँभरि फैलियो। मैले यस्तो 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 भयो, यसो गरेँ, यसरी देखेँ, यो के भएको होला, उसले जान्नेलाई बुझ्नेलाई सबैलाई सोध्दै भन्दै गयो, एकान दुकान भयो, फैलियो। त्यसपछि मानिसहरू सबैले विश्वास गर्न थाले। यो स्थानमा आमाको सम्झनामा पूजा गर्दा, तर्पण स्नान गर्दाखेरि दिवंगत आमाको आत्माले शान्ति पाउने रहेछ भन्ने कुरा सबैले महसुस गर्न थाले। अनि त्यसै बेलादेखि प्रत्येक वर्ष वैशाख औँसीका दिन, त्यो जुन दिन केटाले आमाको दर्शन पाएको थियो त्यो वैशाख औँसीकै दिन थियो। त्यसै कारणले गर्दा यसै दिनमा यो आमा खुवाउने औँसी भनेर मनाइयो। र विशेष औँसीको दिन पनि उसले त्यो औँसीको दिनमा गएर त्यहाँ जानेर बुझेर गएको होइन, उसले त्यो आमाको दर्शन पाउँदाखेरि कुण्डमा त्यस दिनमा यो चाहिँ आमा खुवाउने औँसीको दिन थियो, बैशाख कृष्ण अमावस्याको दिन थियो र यो दिन माता तीर्थको रूपमा चाहिँ औँसीको रूपमा चाहिँ स्थापित भयो। त्यस कारणले गर्दा अब यो कथा किन सुनाइयो भन्दा यो खास कथा मात्रै होइन, यो कथा एउटा चमत्कारको कथा होइन, यो कथा एउटा गहिरो जीवनको शिक्षाको पनि कथा हो, आमाको निस्वार्थ मायाको कथा हो, आमाको महत्त्वको कथा हो। आमा जीवित रहँदा, आमा बुवाहरू जीवित रहँदा हामीले के के बुझ्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराको एउटा सम्झाउने पनि कथा हो। पछुतो पनि मान्ने मात्रै हो, पछि पछुतो मनाएर केही पनि हुनेवाला छैन, पछुतो मात्रै हुन्छ, गर्न केही सकिँदैन। त्यस कारणले गर्दा पहिला नै पछि पछुतो हुनुभन्दा पहिला नै सचेत हुनुपर्छ भन्ने पनि कथा हो। आमाको आत्मा सधैँ सन्तानसँग जोडिएको हुन्छ भन्ने यसको कथाको सार पनि हो। र यो कथाले के भन्छ भन्दा अन्तिममा माता केवल शरीर होइनन्, उनी ऊर्जा तथा आशीर्वादका प्रतीक हुन्, आशीर्वाद हुन्, ऊर्जा हुन्। माता केवल जननी मात्र नभइकन त्यो व्यक्तिका लागि सबै यो संसार नै देखाउने आमा भएको हुनाले पनि आमा भनेको सब कुछ हुन्। त्यस कारणले गर्दा आमा हुनुहुन्न भने पनि आमालाई महसुस गर्दै मातातीर्थ औँसीको दिनमा चाहिँ यहाँहरूले आमाको नाममा तर्पण, जलाभिषेक, अनेक कुराहरू, कर्महरू गर्न सक्नुहुनेछ। जति सकिन्छ त्यति गर्नुहोला। मातातीर्थ औँसीमा गरिने तर्पण, स्नान र पूजा यी सम्पूर्ण कुराहरूले कर्मशुद्धि हुन्छ, पितृ शान्ति हुन्छ, मानसिक शान्ति हुन्छ। यहाँहरूको जन्मकुण्डलीहरूमा ज्योतिषीमा हेराउन जाँदाखेरि ज्योतिषी गुरुबाहरूले पितृदोष छ भन्नुभएको अवस्था छ भने पनि यहाँहरूले यस दिनमा पितृको लागि तर्पण आदि कार्यहरू, श्राद्धादि कर्महरू गराउन सक्नुहुनेछ। त्यसले पितृदोष पनि शमन हुन्छ, शान्ति हुन्छ, यहाँहरूलाई सबै कुरामा राम्रो हुनेछ। यस दिन हजुरहरू पनि आमाको गुणानुवाद गाउँदै, आमालाई सम्मान दिँदै, संसारका आमाहरूप्रति सहानुभूति प्रकट गर्दै आआफ्नो स्थानबाट मातातीर्थ पर्वलाई विशेष धुमधामका साथ मनाउनुहोला। यहाँहरू सबैलाई आमा खुवाउने औँसी अथवा मातातीर्थ औँसीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यो सामग्री हजुरहरूलाई कस्तो लाग्यो कृपया धेरैभन्दा धेरै सेयर गरी कमेन्ट लेख्न नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीहरूमूलक सामग्रीहरू यहाँलाई हेर्नलाई अथवा प्राप्त गर्नको लागि सजिलो होस् भन्नको लागि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिला सब्सक्राइब गर्नुहोला र छेउमा रहेको घन्टीमा क्लिक गर्नुभयो भने नोटिफिकेसन सहित प्राप्त हुनेछ। हाम्रा भिडियोहरू यहाँले समय सापेक्ष जानकारीमूलक तथा ज्योतिषीय भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ भन्दै यो भिडियो सामग्रीबाट म बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे, जय मातृशक्ति।